नमस्ते, म रचना श्रेष्ठ, म रचनाज् मेकअप स्टुडियोको अनर। नेल आर्ट भन्नुपर्दा अहिले बजारमा धेरै नै एकदम प्रचलित भएको छ है। यो नेल आर्ट चाहिँ एउटा क्रिएटिभिटी वे हो जसले डेकोरेट अनि इन्हान्स गर्छ हातलाई है। अनि यो सामान्य नेल पेन्ट भन्दा यो एकदम बेग्लै छ, किनभने यसलाई हामीले युभी ल्याम्पमै हामीले क्योर गर्नुपर्छ। क्योर भनेको मतलब सुकाउन पर्छ है। अनि अब हामीले त्यो बाहिर जुन हामीले नर्मल नेल चाहिँ हामीले यत्तिकै सुकाउँदा पनि हुन्छ र यो हामीले जुन नेल एक्सटेन्सन या नेल आर्ट गर्छौँ त्यो चाहिँ लङ लास्ट हुन्छ। अब महिलाहरूको एउटा श्रृङ्गार मध्ये एउटा नेल पनि हो है। त्यो नेल पनि हो। श्रृङ्गार गरे अनुसार उहाँ महिलाहरूले चाहिँ नेल पनि सुन्दर बनाऊ भन्ने उनीहरूको भित्रबाट एउटा इच्छा हुन्छ। जस्तो अब हामीले अनुहारलाई चाहिँ हामीले राम्रो पार्यौँ होइन, तर नेल चाहिँ अब फोहोर छ, राम्रो छैन भयो भने त्यो कन्फिडेन्ट लेभल पनि बढ्दैनन् क्या। अब देखाउनु पर्ने भनेको त हात नै हो होइन। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही भएर आकर्षित भएको जस्तो लाग्छ क्या मलाई, मेरो विचारमा चाहिँ। फर्स्ट जसरी पहिलोचोटि मान्छेले गर्छ नि नेल्स, उहाँहरूलाई चाहिँ मैले के सुझाव दिन्छु भने उहाँलाई चाहिँ अनकम्फर्टेबल हुन्छ सुरुमा होइन। हामीले त्यसलाई नेल्सलाई हामीले सर्ट राख्नुपर्छ, जसले गर्दाखेरि आफूलाई पनि कम्फर्टेबल फिल होस्, जुनै पनि काम गर्न सजिलो होस्। अनि नेल्स सर्ट राख्यो भने चाहिँ आफूलाई पनि मतलब मैले के गरे जस्तो राखे जस्तो हुँदैन। त्यही भएर नेल सर्ट राख्ने नै सुझाव दिन्छु म। यस्तो हो, यो नेल आर्ट भनेको चाहिँ हामीले 15 डेजदेखि 1 मन्थसम्म दिन्छौँ होइन, त्यसको ड्युरेबल। अनि अब केयर गऱ्यो भने चाहिँ 1 महिनासम्म पनि जान्छ होइन। अब त्यो नेल चाहिँ हामीले राखिसकेपछि के हुन्छ भने हामीले एकदमै त्यसलाई एकदमै केयर गर्नुपर्छ होइन। हामीले त्यसलाई पानी नछुइदिने होइन, पानी नछुइदिने, तातो पानीहरू नछुइदिने, त्यो नछुने भएकोले हामीले त्यो लङ लास्टिङसम्म जान्छ कि मतलब लङ लास्ट 1 मन्थसम्म जान्छ। हामीले यो बार बार हामीले नेल एक्सटेन्सन गर्दाखेरि हाम्रो यो प्राकृतिक नेल चाहिँ बिग्रिन्छ नै होइन, बिग्रिन्छ नै। किनभने त्यसको किन बिग्रिन्छ भन्दा, कसरी बिग्रिन्छ भन्दाखेरि हामीले हाम्रो त्यसको साइन जान्छ, फर्स्ट अफ अल पातलो हुन्छ होइन। अनि पातलो भएर गएपछि त्यो आफ्नो नेल चाहिँ त्यो बिग्रेर नै जान्छ के। त्यही भएर यसलाई चाहिँ बारम्बार गर्नु हुँदैन, यसलाई टाइम दिनुपर्छ अलिकति। एक्सटेन्सनको मतलब एकचोटि गरिसकेपछि हामीले दोस्रो पल्ट गर्दा पनि केही फरक पर्दैन, तर तेस्रो पल्ट चाहिँ हामीले ग्याप दिनुपर्छ, किनभने यो बिग्रिने भएको कारणले हामीलाई यसलाई हामीले 2 महिना 3 महिना जति त ग्याप दिनै पर्छ। नेल आर्ट गर्दाखेरि, नेल आर्ट गरिसकेपछि हामीले सावधानी अप्नाउनु पर्ने चाहिँ त्यही हो, हामीले तातो पानी छुन भएन। हामीले त्यो नेल एक्सटेन्सन गर्दाखेरि कुनै पनि जाराकजुर्क जस्तो केही पक्रिनु भएन, जोडले पक्रिनु भएन, नेल पल्टिने डर हुन्छ, नेल पल्टेर घाउ पनि हुन सक्छ होइन। अनि हामीले त्यो कुनै सुजहरू लाउँदाखेरि पनि, सुज लाउँदाखेरि हामीले यसरी लगाउँदाखेरि त्यो बिस्तारै लगाउनु पर्ने हुन्छ। अनि यो नङ पनि निस्किने हुनाले मतलब अब त्यो हामीले जेल नेल एक्सटेन्सन गर्दाखेरि चाहिँ हामीले मेन कुरा चाहिँ हामीले पानी धेरै खेलाउन भएन, त्यो ड्युरेबल हुँदैन, कहिले पनि ड्युरेबल, धेरै पानी खेलायो भने ड्युरेबल हुँदैन। अनि एउटा कुरा के हो भने हामीले जब नेल एक्सटेन्सन गरिसकेपछि हाम्रो क्लाइन्टले भन्नुहुन्छ, तब हजुरहरूले नेल एक्सटेन्सन गरिदिनु भयो तर मेरो उख्लियो भन्नुहुन्छ क्या। त्यो केही न केही उहाँहरूले बिगार गर्नु भएर या ठोक्कर लगाउनु भएपछि मात्रै त्यो निस्किने हो, त्यही पनि त्यही दिन निस्किँदैन। जस्तो हामीले कुनै पनि काम गर्दाखेरि ठोक्कर ठोक्यो अरे, त्यो नेल ठोकिँदाखेरि के हुन्छ भने हाम्रो त्यो लुज हुन्छ के, त्यो जुन हामीले एट्याच गरेको हुन्छ टिप्स, फेक टिप्स, त्यो लुज हुन जान्छ र त्यो 5-6 दिनपछि निस्किन्छ, त्यही दिन निस्किँदैन। त्यही हो, त्यो सबै कुरालाई चाहिँ हामीले नेल एक्सटेन्सन गर्दाखेरि चाहिँ एकदमै सावधानी अप्नाउनु पर्छ। एकैचोटि हामीले 10-12 जनालाई नेल एक्सटेन्सन गऱ्यौँ भने त्यसमा चाहिँ सावधानी हामीले गर्नै पर्छ, किनभने कसलाई के रोग हुन्छ त्यो थाहा हुँदैन आफूलाई होइन। सेनिटाइज गर्ने, त्यो युज भइसकेको हामीले इक्विपमेन्ट गएर धुने, अनि त्यसपछि हामीले त्यो युज गर्नुपर्छ होइन। हामीले त्यो युज गर्न सकेनौँ भने पनि हामीले सेनिटाइज चाहिँ अनिवार्य नै गर्नुपर्छ। तर हामीले थाहा हुँदैन नि त उहाँलाई के के भइरहेको छ, उहाँको स्किनमा या उहाँको बडीमा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले अब कुनै बेला हामीले क्युटिकल काट्दा काट्दै ब्लड आउँछ होइन, ब्लड आउँछ, तर त्यो इक्विपमेन्ट हामीले त्यो इक्विपमेन्ट फेरि अरूलाई हामीले चलाइदियौँ भने फेरि उहाँको अब के छ थाहा हुँदैन नि त। सबैलाई हुन्छ भन्ने छैन, तर हुन पनि सक्छ नि त, त्यो त हामीलाई थाहा हुँदैन। तर त्यो चाहिँ कुरा हामीले एकदमै सावधानी अप्नाएर त्यसलाई सेनिटाइज गरेर अथवा धोएर होइन हामीले त्यो प्रडक्ट युज गर्नुपर्छ। चाहिँ हाम्रो सलुनमा आउनु हुँदाखेरि उहाँले चाहिँ मोबाइलमै ल्याउनु भएको हुन्छ प्राय होइन, डिजाइन यो बनाइदिनु भनेर। तर मेरो सलुनमा चाहिँ फ्रेन्च नेल बढी जान्छ है, फ्रेन्च नेल अनि त्यो स्टोन प्लेसमेन्ट भन्ने हुन्छ। अहिले त धेरै थरीको चलिरहेको छ, जस्तै क्याट I पनि अहिले चलेको छ, क्याट I, French nail, अनि त्यसपछि क्रोम पाउडर पनि चल्छ होइन। त्यस्तै गरी अरू एनिमल प्रिन्ट, अहिलेको न्यू जेनेरेसनलाई एनिमल प्रिन्ट मनपर्छ होइन। त्यस्तै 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 किसिमको हाम्रो पार्लरमा चाहिँ त्यस्तै नै चलिरहेको हुन्छ, तर बढी मात्रामा चाहिँ फ्रेन्च नेल नै बनाउन आउनुहुन्छ। नेपालमा यसको लागि करियर त्यस्तो छ जस्तो त मलाई लाग्दैन होइन। अब बाहिर त फेरि यसको डिमान्ड धेरै नै छ होइन। अब यहाँ चाहिँ हामीले सिकेपछि चाहिँ हामीले पार्लर एउटा सीमित पार्लरमा मात्रै हामीले आफ्नो पार्लरमा काम मतलब खोल्न सक्छौँ पार्लर, या अथवा कसैकोमा पार्लरमा हामीले काम गर्न सक्छौँ। यसमा यस्तो यो फ्युचर नै बन्छ भन्ने चिज चाहिँ छ जस्तो लाग्दैन। यो नेल आर्ट सिकेर या नेल एक्सटेन्सन सिकेर हाम्रो बाहिर चाहिँ हामीलाई त एकदमै राम्रो प्रफिट पनि छ, हामीलाई राम्रो अर्निङ पनि हुन्छ, एकदमै राम्रो छ यसको चाहिँ फ्युचर नेल्स सिकेपछि चाहिँ। पार्लर मेरो स्टुडियोमा चाहिँ प्राय बाहिर नै जानु भएको छ है, बाहिर नै जान्छु भनेर आउनु भएको छ होइन। धेरै चाहिँ बाहिर नै जानु भएको छ मेरो स्टुडियोबाट चाहिँ। अनि कोही कोही चाहिँ म पार्लर आफ्नै खोल्छु भनेर पनि आउनु भएको हुन्छ, तर प्राय मेरो पार्लरमा चाहिँ बाहिरबाटै उहाँले बाहिरबाट मलाई बुक गरेर गुगलबाट हेरेर मलाई अपोइन्ट गरेर अनि त्यसपछि आएर बाहिर पनि जानुभएको हुन्छ, भएको छ। र यहाँबाट पनि हाम्रो स्टुडेन्टहरू मैले धेरै पठाएको छु बाहिर। मलाई पनि बाहिर जान चाहिँ एकदमै सोख थियो होइन, यही पार्लरकै सम्बन्धी जान्छु भन्ने चाहिँ थिएन। यस्तो मलाई चाहिँ के भयो भने एकचोटि मैले मेरो बहिनीको बिहेमा मैले उसलाई के अरे मेकअप गर्न लगेको थिएँ है, अनि कुनै पार्लरमा, अब त्यसको नाम नलिउँ होइन। अनि पार्लरमा मेकअप गर्न जाँदाखेरि मैले चाहिँ पहिला एकदमै सबैलाई फ्रीमा गरिदिन्थेँ क्या मेकअपहरू, मेहेन्दी सबै टोलमा मलाई नै खोज्नुहुन्थ्यो क्या। मैले सबैलाई फ्रीमा मेकअप होइन, ब्राइडल मेकअप सबै मैले नसिक्दा पनि पार्लर नखोल्दाखेरि पनि मैले त्यस्तो सबै गरिरहेको, पैसा एक रुपियाँ लिँदिनँ थिएँ मैले होइन। अनि त्यसपछि के भयो भने अनि एक दिन मैले मेरो बहिनीको बिहे हुने भयो, उहाँलाई बहिनीलाई मैले त्यो पार्लर लग्दाखेरि एकदम पुरा घुइँचो थियो क्या, यसो के अरे मेकअप गर्नलाई ब्राइडलहरूको। अनि यसो सोचेँ होइन, बाफरे यो पार्लर खोल्दाखेरि त धेरै नै अलिकति उ छ, जब कि मलाई पनि आउँछ, मैले कन्फिडेन्टली मैले देखाएको भए त मेरो बहिनीलाई त मैले नै मेकअप गर्न सक्थेँ होला होइन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ एकदम मतलब आत्मैबाट मैले चाहिँ गर्न सक्छु है, मैले यो कतैबाट सिकेको छैन है, यो मैले यो न मैले कतै मैले गएर सिकेँ होइन, न मैले कसैसँग क्लास लिएँ, म खालि सानो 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 क्लास लिएको छु है। अनि सबै युट्युबबाट हेरेर म चाहिँ इन्सपायर भएर होइन, म उसलाई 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 गरिदिने गर्थेँ क्या। अब जस्तो आइब्रो बनाउन पनि मैले सिकेको होइन, मैले पहिल्यैदेखि मलाई आउँथ्यो, मेहेन्दी लाउन पनि मैले सिकेको होइन, मलाई पहिल्यैदेखि आउँथ्यो, हेयर कट पनि मलाई जस्तो भए पनि मलाई आउँथ्यो क्या। अनि जब मलाई सबै कुरा आउँछ भने मैले आफै किन पार्लर नखोल्ने जस्तो फिल हुन्थ्यो मलाई, तर पनि कन्फिडेन्ट लेभल चाहिँ बढाएको थिएन है। अनि एक दिन चाहिँ मलाई मेरो हस्बेन्डले के भन्नुभयो भने, खोल न त पार्लर, खोल, तिमीलाई सबै यो सिप आउँछ भने तिमी किन यतिकै बसिरहेको छौ होइन, खोल, आफ्नै खोल भनेर भन्नुभयो। अनि मैले त्यही पनि मलाई चाहिँ कन्फिडेन्ट थिएन, उहाँको कन्फिडेन्टले गर्दाखेरि चाहिँ मैले पार्लर खोलेँ होइन। अनि त्यसपछि अनि म चाहिँ अलि मतलब अब चाहिँ म गर्न सक्छु भन्ने फिल भयो। त्यही पनि कहिलेकाहीँ चाहिँ अब होइन कस्टमर आउँदैन थियो होइन, अब कहिलेकाहीँ कस्टमरै नआउँदाखेरि म एकदम डिप्रेस भएर बस्थेँ। अनि उहाँले के सम्झाउनुहुन्थ्यो मलाई, यसरी हुँदैन, केही पनि हुँदैन, यो फिल्ड भनेको त्यस्तै हो, कहिले प्रफिट हुन्छ कहिले लस हुन्छ, तिमीले त्यसरी मतलब आफूलाई त्यसरी आत्मबल घटाउनु भएन।
त्यो हुन्छ तिम्रो होइन, कुनै न कुनै दिन त आउँछ भन्ने भएपछि अनि त्यसपछि भर्खर भर्खर पार्लर खोलेको थिएँ नि त, कस्टमरहरू पनि एकदमै कम हुन्थ्यो। अनि त्यसपछि डर लाग्थ्यो कि अब चल्ने हो कि होइन, होइन, कसरी चलाउने मैले भनेर। अनि बिस्तारै आउँदै गयो अनि कन्फिडेन्ट लेभल बढ्दै गयो। त्यसैले आफ्नो भर म आफै परेँ। अहिलेको जेनेरेसनलाई म के भन्न चाहन्छु भने हजुरहरूले पार्लर सिकेपछि विदेशै जानुपर्छ भन्ने जस्तो लाग्दैन होइन। अहिलेको जेनेरेसनको माइन्ड पनि यति नै एनर्जेटिक हुन्छ कि उहाँहरूले हामीले जे देखायो त्यो एकदमै क्याच गर्ने क्षमता हुन्छ उहाँहरूकोमा होइन। अब पहिला भनिन्थ्यो, पहिला पढ्नेले नपढ्नेले मात्रै पार्लर गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो नि त, त्यो चाहिँ एकदम गलत हो। पढे लेखेकोले अझै गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूले त सबै हेल्थको बारेमा पढाया हुन्छ नि त, जस्तो स्किनको बारेमा, हेयर कस्तो भने हामी भन्दा पनि धेरै उनीहरूलाई ज्ञान हुन्छ अहिलेको जेनेरेसनलाई होइन। अनि त्यही भएर उहाँहरू चाहिँ विदेशमा गएर भन्दा पनि यहाँ केही गर्नुभयो भने यो क्षेत्रलाई उहाँहरूले एकदम राम्ररी मतलब राम्ररी पढ्नुभयो भने या जाँच्नुभयो भने चाहिँ मलाई के लाग्छ भने उहाँले यही क्षेत्रलाई अझै पनि डेभलप गर्दै लानुहुन्छ, माथि लाँदै लानुहुन्छ जस्तो लाग्छ होइन। जसरी अब मलाई बाहिर जान मन थियो होइन, बाहिर जान मन थियो, बाहिर केही गर्न मन थियो, तर मैले स्वदेशमै बसेर गरिरहेको छु नि त, मैले होइन स्वदेशमै बसेर कमाइरहेको छु। अहिलेको जेनेरेसनले त अझै पनि धेरै कमाउन सक्छ क्या, मलाई त्यति लाग्छ। त्यसैले विदेशमा नै जानुपर्छ भन्ने चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन है।